तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय भन्तेहरूमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गमा मंगल मैत्री कामना सहित आजको हाम्रो कक्षा सुरु गर्न चाहन्छु। गएको हप्ता हामीले रुदादिगणका 18वटा धातुहरूको विषयमा सकाएका थियौँ। हामीलाई थाहा छ, रुदादिगण भन्नासाथ रुधि भन्ने धातुबाट सुरु भएको गण भएर यसलाई रुदादिगण भनिन्छ। यसमा जम्मा 18वटा मात्रै धातु छन् र यो गणको विशेषता भनेकै यसमा चाहिँ अविकरण हो, तर चाहिँ अगाडि मूल स्वरमा चाहिँ निगहित रहन्छ है। त्यसैले यसमा चाहिँ रुधादितो निगहित पुबंस भन्ने सूत्रले काम गर्छ। अनि यो निगहित आउने भएकोले हामीले चाहिँ निगहितलाई चाहिँ वर्गान्त आदेश गर्छौँ है। यो चाहिँ मुख्य रूपमा तपाईँहरूले बुझ्नुपर्ने भनेको क वर्गको छ भने ङ, च वर्गको छ भने ञ, त वर्गको छ भने ण, ण भयो, अनि त वर्गको छ भने न, प वर्गको छ भने म। यो पाँचवटा वर्गाक्षर भन्छ। यो यताको पाँचवटाले चाहिँ वर्गान्त भनिन्छ। योभन्दा बाहेकको होइन, म पछि आउने य र ल व होइन, यिनीहरू सबै चाहिँ अवर्ग भनिन्छ। अनि चाहिँ वर्गान्त आदेश गर्दा कुनको अक्षर हेर्ने भन्दाखेरि हामीले थाहा छ, अब जस्तै यहाँ रुधि धातुमा नै है, मूल स्वर भनेको अगाडिको अक्षरको स्वरलाई मूल स्वर भनिन्छ है। भनेको रुमा भएको उ मूल स्वर भयो है, त्यसैले यसमा निगहित रहन्छ। अनि यो निगहितलाई चाहिँ वगन्तङ वा वगी होइन, वर्गको अन्त अक्षर आदेश गर्ने भन्दा यो रको हुँदैन, यसको सँगै भएको धको, ध भनेपछि त वर्गको अक्षर भयो, त्यसैले धको वर्गान्त न आदेश भयो है। यसरी चाहिँ आदेश निगहितलाई चाहिँ वर्गान्त होइन, वर्गको अन्त आदेश गरेर चाहिँ यसमा चाहिँ राखिन्छ। यसमा अरू फरक भनेको भुवादिगणमा अविकरण मात्रै भयो, तर चाहिँ रुदादिगणमा चाहिँ यहाँ निगहित पुबंस भनेर निगहित चाहिँ अगाडि आउँछ है। अविकरण नै हो, तर निगहित अगाडि आउने भएकोले चाहिँ यसमा अलिकति यो फरक चाहिँ देखिएको है। अब तपाईँहरूले एकचोटि यो एकचोटि पाँच पाँचवटा भए पनि पढ्नुहोस् त एक एकजनाले। रुधि आवरणे, आवरण बन्ध रोक्ने लग्न नदिने अर्थमा रुन्धति, रुन्धिति, रुन्धिति, रुन्धेति, यसरी है। धातु, अर्थ, नेपालीमा यसको अनुवाद र क्रियापद एकचोटि पढ्नुहोस् त। एक एकजनाले पाँच पाँचवटा पढ्नुहोस् त।
म पढौँ भन्नु?
हुन्छ, हुन्छ, पढ्नुहोस्।
रुधि आवरणे, आवरण बन्ध रोक्ने लग्न नदिने अर्थमा। रुन्धति, रुन्धिति, रुन्धति, रुन्धिति, रुन्धिति, रुन्धेति। अनि 2 नम्बर, मोच मोचने, मोचन मुक्त हुने वा छोड्ने अर्थमा। मुञ्चति, मुञ्चति, मुन रिच मुञ्चति। रिच विचरणे, पेट सफा गर्ने अर्थमा। रिञ्चति।
विरेचने, विरेचने,
विचरणे, रिच विरेचने, सरी, विरेचने, पेट सफा गर्ने अर्थमा रिञ्चति। अनि सिच पगरने, टप्कने, पग्लने, रसाउने अर्थमा सिञ्चति। युज योगे, योग वा जोड्ने अर्थमा युञ्जति।
साधुवाद है दिदीलाई। अब यसमा यसको पछाडिको जुन अक्षरलाई हेर्दै जाउँ, च भनेपछि च वर्गान्त भयो, त्यसैले यहाँ च ज पनि च वर्गान्त वर्गाक्षर भएकोले चाहिँ चको अब वर्गान्त आदेश गर्दा सबैमा ञ आएको छ है। ऋञ्चति, सिञ्चति, युञ्जति है। अब अर्को 6 नम्बरदेखि अर्को एकजना पढ्नुहोस् त।
म पढौँ गुरुमा?
हुन्छ।
भुज पालन व्यवहरणेषु, पालन र निल्ने अर्थमा भोजेति, भुञ्जति, भुञ्जति पनि हुन्छ, भोजेति यता रहेछ। कति छेदने, काट्ने अर्थमा कन्तति। अनि भिदि विदारणे, तोड्ने, फोड्ने, चिर्ने अर्थमा भिन्दति। छिदि द्वेधा करणे, दुई टुक्रा गर्ने अर्थमा छिन्दति। तदि हिंसानादरेषु, हिंसा र अनादर अर्थमा तन्दति।
साधुवाद है। अब यसमा पनि हेर्नुहोस् त, अब यो ज होइन, भुज भनेपछि ज पनि च वर्गाक्षर नै भयो होइन, च वर्गमा पर्ने अक्षर भयो। अनि चको वर्गान्त ञ आदेश भयो, त्यसैले के भयो? भुञ्जति। यो भोजेति चाहिँ यो कारित पद हो, प्रेरणार्थक क्रिया हो। अनि यो कति, भिदि हेर्नुहोस् होइन, अनि छिदि, तदि भनेपछि सबैमा द छ। द वर्ग, द अक्षर भनेपछि त वर्गमा पर्ने भएकोले त वर्गको वर्गान्त न है, न आदेश दिएपछि के भयो? कतिको कन्तति भयो। यहाँ कति भने पनि दुई अक्षर होइन, दुई अक्षरको धातु भइसकेपछि हामीले थाहा पाउनुपर्छ, धात्वन्त स्वर चाहिँ लोप हुन्छ भनेको चाहिँ कतिको इ लोप हुन्छ अनि क र हलन्त त मात्रै बाँकी हुन्छ। अनि निगृहीत पुबन्त होइन, रुधादि द्वित्वो निगृहीत पुबन्त भन्ने सूत्रले चाहिँ यो विकरण प्रत्ययहरू राख्दा चाहिँ कमा अङ हुन्छ, अनि त हलन्तको वर्गान्त न आदेश हुन्छ है। अनि पछाडिको विकरण चाहिँ अ जोडिँदा चाहिँ कन्तति हुन्छ। यो भिदिमा पनि पहिला धात्वन्त स्वर लोप गर्यो होइन, त्यसमा विभक्ति राख्यो, अनि विकरण प्रत्ययहरू राख्दा द वर्गान्त न भयो। त्यस्तै छिदिमा पनि त्यस्तै भयो है, छिन्दति। तदिमा पनि तन्दति भयो। अब अर्को एकजना पढ्नुहोस् त, यो आठवटा छ, सबै नै पढिदिनुहोस् एकजनाले।
म पढ्दिउँ गुरुमा?
म पढौँ त गुरुमा? ए, हुन्छ, सुधाजी पढ्नुहोस् न।
सुधा।
म बन्द गरेँ।
हुन्छ, सुधाजी।
वन्दना गुरुमा, हजुर। 11 नम्बर। उदि पसवकिलेदनेषु, प्रसव र भिज्ने अर्थमा।
उदि।
पसवनं सन्दनं किलेदनं तिन्दता। ओके, भर्ब उन्दति। विद लाभे, लाभ अर्थमा, यसको पनि विन्दति। विद तुट्ठियं, तुष्टि हुनु अर्थमा, भनेको तृप्ति हुनु।
सन्तोष हुनु।
सन्तोष हुनु। यसको पनि विन्दति। अनि 14मा लिप लिम्पने, लिप्ने अर्थमा लिम्पति। लुप अच्छेदने, छेदन अर्थमा लुम्पति। पिसचुन्नने, विलुप्तो विलोपो पनि लुम्पति।
होइन, यो कलर लागेकोले निकाल्नु लाग्यो।
पिसचुन्नने, चूर्ण गर्ने अर्थमा पिंसति। हिसि विहिंसायं, विहिंसा अर्थमा हिंसति। शुम्भपहारे, प्रहार अर्थमा शुम्भति, शुम्भोति।
साधुवाद है सुधाजीलाई। अब यहाँ हामीले 10 देखि हेर्दा हेर्नुहोस् त, यसमा उदि भनेपछि दबाट अन्त छ है। विद विद, अनि यो तीनटा चाहिँ दबाट अन्त भनेपछि तवर्गान्त, तवर्गको अक्षर भयो। त्यसैले तवर्गको वर्गान्त न आदेश भयो। त्यसैले के भयो यसको? उन्दति। अब यो धात्वन्त स्वर इ त लोप भइहाल्यो। अनि निगृहीत पुबन्त सूत्रले न आदेश भइसकेपछि यहाँ ति विभक्ति जोडिने है। त्यसै विन्दति पनि त्यही तरिकाको भयो। अनि लिप, लुप यो दुईटा चाहिँ प छ, हैन? प वर्गान्त के भयो? म भयो है। त्यसले लिङमा भएको निगृहीतलाई चाहिँ प वर्गान्त म आदेश दिन्छ। त्यसैले लिम्पति। अनि लुपमा पनि लुम्पति भयो। अब यो पिस, हिसि, सुम्भ हेर्नुहोस् त। यो पिस भनेपछि स, हैन? स त वर्गाक्षर होइन, हैन? अघि हामीले भन्यौँ जुन चवर्ग, हैन, तवर्ग, तवर्ग अनि पवर्ग है, कवर्ग है, पाँचवटा वर्गाक्षर, 25वटा अक्षरलाई मात्रै वर्गाक्षर भनिन्छ। अरू त्यो बाहेकको सबै अवर्ग, हैन, वर्गमा नपर्ने भएकोले यो स पनि अवर्ग भयो। अब यस सूत्र अनुसार त निगृहीत पुबन्त, हैन, निगृहीत अगाडि आउँछ भनेपछि पिङ हुने भयो। पीमा चाहिँ निगृहीत रहने भयो। अब यसमा चाहिँ वर्गान्त अक्षर चाहिँ आदेश गर्नु परेन, जे छ ती मात्रै, पिंसति। त्यसै नै हिसीमा पनि हिंसति। यो समा निगृहीत राख्ने होइन कि अगाडिको अक्षरको मूल स्वरमा चाहिँ निगृहीत रहन्छ, त्यसैले हिंसति भयो। अब यसमा अलिकति फरक पाएँ है। यो धातुमा नै के छ? सुम्भ भनेर यो संयुक्ताक्षर छ है, दुईटा अक्षर जोडिएको छ। त्यसैले यहाँ चाहिँ केही यसमा परिवर्तन आएन, निगृहीत पनि, हैन, राखिएन वा चाहिँ यसमा परिवर्तन भएको छैन। सुम्भति, सुम्भोति छ। यो अपवादको विषय हो, यो 18 नम्बर चाहिँ। यसमा जम्मा चाहिँ यो रुडादिगणमा 18वटा धातु छन्, हामीले 18वटै पढ्यौँ। योसम्म चाहिँ हाम्रो युनिट 2 सक्यो। आजदेखि चाहिँ हामी युनिट 3 अन्तर्गत चाहिँ रुडादिगण, ए, दिवादिगण पढ्छौँ। एकैछिन है, म सेयर गर्छु।
गुरुमा, यसमा धातु त धेरै छ, हामीले पढेको मात्र 18वटा नि है?
होइन, यो भुवादिगणमा मात्रै 1110वटा धातु छन्, तर रुडादिगणमा 18वटा मात्रै हो।
मात्रै नै?
मात्र 18वटा नै हो।
ए।
कुनैमा धेरै छन्, होइन, कुनैमा थोरै छन्। अब यो हामीले पढ्न लागेको आज चाहिँ दिवादिगण है। यो एकाइ 3 हो। पहिला चाहिँ अब यो दुईटा सेमेस्टरमा चाहिँ राख्दा चाहिँ यो लास्टको चाहिँ यो युनिट हो कि, त्यसैले यहाँ युनिट 4 यो भइरहेको छ, सेकेन्ड लास्ट भन्नु पर्यो। अब यो दिवादिगण है, अघि रुडादिगण पढ्यौँ, यो दिउ भन्ने धातुबाट आदि भनेको सुरु भएको गण भएकोले यसलाई चाहिँ दिवादिगण भनिन्छ। अघिसम्म हामीले के के विकरण पढ्यौँ? भुवादिगणमा के विकरण थियो?
अ।
अ भयो है। अनि रुडादिगणमा?
त्यसमा पनि अ नै हो।
अ पनि हो, तर पुबन्त, निगृहीत पुबन्त, निगृहीत पनि आउँछ है। अब यो तेस्रो, यो आठवटा गणहरूमध्ये तेस्रो गण चाहिँ दिवादिगण भयो। अब यसको विकरण चाहिँ फरक भयो। यसको विकरण य है, य एउटा मात्रै हो। अनि यो कच्चायन व्याकरण अनुसार यो दिवादित्वयो भन्ने सूत्रबाट चाहिँ यो विकरण प्रत्यय चाहिँ राखिन्छ। अनि यो धात्वन्त व्यञ्जन भनेको दुई अक्षर छ भने त्यहाँ धात्वन्त व्यञ्जन भनेर धात्वन्त स्वर लोप गरिन्छ। अघि जस्तै हामीले युज भन्यो, होइन, जमा भएको अ लोप गर्यो, तर हलन्त ज त बाँकी छ नि। हो, त्यो जस्तै नै यो सबै धातुमा धात्वन्त व्यञ्जन भनिन्छ। धात्वन्त स्वर लोप भइसकेपछि बाँकी भएको हलन्त व्यञ्जन छ, त्यसमा चाहिँ य प्रत्यय जोडिँदा त्यसमा चाहिँ नयाँ अक्षरको आदेश हुन्छ। यो य भन्ने विकरण प्रत्यय जोडिँदा चाहिँ यो अर्कै अक्षर, होइन, यहाँ चाहिँ आदेश हुन्छ। त्यसैले चाहिँ यो आदेश हुने यो सूत्र हो यो। तस्स चवग्ग यकार वकार तं सधावन्तस्स भन्ने एउटा सूत्र छ। यसले चाहिँ धात्वन्त व्यञ्जन सहित, होइन, जुन धात्वन्त स्वर लोप गरिसकेपछि बाँकी भएको व्यञ्जन छ, त्यो सहित यो य प्रत्यय, जुन विकरण प्रत्यय छ, त्यसलाई चाहिँ आदेश दिन्छ। अब जस्तै यहाँ चवर्गमा भए च, छ, ज, झ, ञ र य, व आदेश गरिन्छ अरे। यतिवटा चाहिँ आदेश हुन्छ।
है। च वर्गको सबै भयो, अर्को यकार र वकार भनेपछि सातवटा चाहिँ आदेश हुने भयो। जस्तै रे है, अब दिउ धातुमा हामीले दिउ भनेपछि धात्वन्त स्वर के भयो? धात्वन्त स्वर के हो?
उ भयो।
उ भयो, होइन? दि उ भनेपछि व आदि उ राखेर उ भयो नि, होइन? हो, त्यो उ चाहिँ लोप भइसकेपछि व हलन्त भयो, होइन? व हलन्तमा हामीले के भन्यौँ? य प्रत्यय, यसको विकरण प्रत्यय य प्रत्यय जोडिनु पर्यो, होइन? य प्रत्यय जोडिँदा चाहिँ अब यसरी हेर्दा त यो य भनेकै अ जस्तो छ, तर चाहिँ यहाँ आदेश दिएको यो वर्गान्त के व हलन्त र य जोड्दा चाहिँ व नै हुन्छ, होइन? अघि भन्यौँ नि वकार आदेश हुन्छ भनेर, होइन? अनि च हलन्त य जोड्दा यो च वर्गमा परेकोले यो च नै आदेश हुन्छ। मुच है, मुचमा पनि च हलन्त य जोड्दा पुरा च नै हुन्छ। अनि सज भनेपछि यो पनि ज पनि यहीँको भयो, होइन? च वर्गको भयो। सजमा य जोड्दा सज नै भयो। त्यस्तै युज, य ज नै भयो, होइन? युजमा पनि य विकरण प्रत्यय जोडिँदा यो ज हलन्त यलाई चाहिँ ज आदेश दिएको है, यो अ जोडे जस्तै भइरहेको छ, तर चाहिँ यहाँ आदेश भन्ने सूत्र तपाईँहरूले चाहिँ थाहा पाउनुपर्छ। अनि विज, जमा पनि य जोड्दा विज भयो। तर यो सातवटा, होइन, च, छ, ज, झ, ञ र य अनि व, यो सातवटा बाहेक अरू धात्वन्त, होइन, व्यञ्जन, धात्वन्त स्वर निकालेपछि बाँकी भएको व्यञ्जन छ भने, अब जस्तै यहाँ एउटा उदाहरण छ नत है। यो नत भनेपछि यो वर्गमा परेन, च वर्गको पनि होइन, य वर्गको पनि, यकार पनि होइन, वकार पनि होइन, होइन? यस्तोमा मात्रै ति आदेश हुने भयो। तर चाहिँ यसरी योभन्दा फरकको अक्षरहरू, व्यञ्जन अक्षरहरू आयो भने यहाँ के भएको छ? त आदि य जोड्दा के भएछ यहाँ? अब च भयो। फरक पायो नि है। अब यो चाहिँ यसरी हुन्छ भनेर चाहिँ यहाँ फरक देखाएको भयो। त्यसैले यो धातुमा चाहिँ जम्मा 104 वटा छन्। यो 104 वटा धातु नै यसमा हामीले पढ्नुपर्छ। हामीले भुवादिगणमा 100 वटा मात्रै पढ्यौँ, अब रुदादिगणको सबै पढ्यौँ, अब दिवादिगणको पनि सबै नै पढ्नुपर्छ। 104 वटै धातु यसमा पढ्नुपर्ने हुन्छ। अब जस्तै यहाँ उदाहरण दिएको छ है। अब रुच धातुमा य प्रत्यय विकरण र वर्तमान प्रथम पुरुष एकवचन चि ति विभक्ति जोडिँदा के हुने भयो? अब च भनेपछि च वर्गमा पर्ने शब्द भयो। च र य जोड्दा के भयो? च हलन्त य जोड्दा त आदेश के भयो? च नै भयो। तर चाहिँ यहाँ अर्को सूत्रले चाहिँ यहाँ चाहिँ परद्विभावो थाने भन्ने एउटा सूत्र छ है। प्रथम अक्षर अनि तेस्रो अक्षरलाई चाहिँ त्यही अक्षरले द्वित्व गरिन्छ। द्वित्व भनेको डबल गर्ने। अब च छ भने च च भयो है, यसलाई द्वित्व भनिन्छ। यसमा द्वित्वको एउटा सूत्र परद्विभावो थाने भन्ने सूत्रले चाहिँ यो च अक्षरको समान द्वित्व त्यही नै है, चको डबल गर्नु पर्यो। हलन्त च राखेर च जोडेपछि के भयो? रुचति। अब दिउ धातुको के हुन्छ? दिब्बति है। अब यसको चाहिँ यहाँ यो तालिका अनुसार टेबलमा देखाएको छ, अलिक ध्यान दिनु होला। यो चाहिँ तपाईँहरूलाई बहुश्रुतको लागि कसरी यो चाहिँ प्रुभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ सूत्र अनुसार, यो सबै चाहिँ कच्चायन व्याकरणको सूत्र हो। अब हामीलाई थाहा छ धातु न भुवादयो धातवो, होइन? भुवादयो भनेको भू आदि, होइन? भुवादि हुनसक्छ, रुदादि गण हुनसक्छ, जुनै पनि धातुको, गणको यो धातु हो भन्नलाई पहिला दिउ धातुमा भनेर दिउ राख्ने भयो। यो चाहिँ धातु भयो, दिउ भन्ने दुई अक्षरको धातु। अब यो त दुई अक्षरको धातु भयो, त्यसैले धातुस अन्तो लोपोऽनेकस्वरस्य, धातुस अन्तो, धातुको अन्त, लोपो है, लोप गर्ने रे के हुँदा अनेकस्वरस्य, स्वरहरू अनेक, एकभन्दा बढी भयो भने लोप गर्ने भनेको, त्यसले धात्वन्त स्वर लोप गर्ने भयो। भनेपछि दिउमा उ धातु छ, धात्वन्त स्वर छ, होइन? त्यसलाई लोप गर्दा के बाँकी भयो? दि अनि व हलन्त मात्रै बाँकी हुने भयो। अब यसमा हामीले चाहिँ वर्तमान कालको प्रथम पुरुष एकवचनको ति विभक्ति राख्ने। यो वर्तमाना पच्चुप्पन्ने भन्ने सूत्रले चाहिँ यसमा चाहिँ ति विभक्ति राख्यो। अब यतिसम्म त सबैमा हामीले गर्नुपर्छ यो तीनवटा स्टेप है।
अनि चाहिँ अर्को, अब यो त दिवादिगणको भयो, त्यसैले दिवादिगणको अब विकरण प्रत्यय राख्दा दिवादितो यो है भन्ने सूत्रले चाहिँ य विकरण प्रत्यय राख्यो। यहाँसम्म पनि बुझ्ने भयो है। अब यहाँ चाहिँ एउटा सूत्र छ अर्को, के भन्दाखेरि तथा कर्तरि च भन्ने सूत्रले कर्ता अर्थमा भनेको यो दिब्बति भन्ने चाहिँ कर्तृवाच्यको क्रियापद हिसाबले चाहिँ यो अब हलन्त व सहित यलाई चाहिँ के आदेश दिने भयो? अब व पुरा व नै आदेश दिने भयो। अघि भन्यो नि हामी चवर्गको सबै त्यही आदेश हुन्छ, त्यस्तै यवर्गको र ववर्ग, वकार र यकार, यो पाँचवटा अक्षर हो, त्यही त्यही नै रहन्छ भने जस्तै यहाँ चाहिँ अब दिव र य, यो हलन्त व र य जोड्दा व नै आदेश भयो। यो आदेश भएको है, यो शब्द चाहिँ, यो अक्षर चाहिँ आदेश भयो। अब यो आदेश भइसकेपछि दिवति मात्रै भयो। अब चाहिँ यसको अर्को हामीले बुझ्नुपर्ने चाहिँ परद्वे भावो धाने भन्ने शब्द, सूत्र, सन्धि सूत्रले के गर्छ भन्दाखेरि डिटो गर्ने, त्यसलाई डबल गर्ने, होइन? अब वको डिटो हलन्त व गर्ने रे। अब व त अगाडि थियो नै। अब यसको चाहिँ यो परद्वे भावो धाने सूत्रले चाहिँ यो यसकै डिटो, होइन, डबल गर्दा चाहिँ व हलन्त आदेश हुन्छ है। अनि चाहिँ अब यसमा दिवति मात्रै गरे पनि हुने हो, तर चाहिँ यो चाहिँ दिवति होइन, हामीले के प्रुभ गर्नुपर्ने? दिब्बति। त्यसैले यो अर्को दो धस्य च भन्ने सूत्रले, सूत्रमा भएको च पदले चाहिँ यो हलन्त व अनि पुरा व दुईटालाई चाहिँ ब आदि ब भनेर आदेश गर्ने भयो। यो सबैमा हुँदैन, यो एउटा मात्रै यो अपवादको विषय हो। यति गरे नै पुग्ने हुन्छ। यसमा चाहिँ यो वलाई चाहिँ ब आदेश दिएर अब यो चाहिँ जोडिँदा के हुने भयो? दिब्बति। यसरी चाहिँ दिउ धातुबाट चाहिँ दिब्बति यसरी प्रमाणित हुन्छ है। धेरै जसो हामीले गर्नुपर्ने चाहिँ यति द्वे भावो धानेसम्म चाहिँ हुन्छ। तर चाहिँ यसमा मात्रै यो दो धस्य च भन्ने सूत्रले वलाई चाहिँ ब आदि ब आदेश गरेको भयो। अनि यहाँ चाहिँ यो कर्ता अर्थमा जुन भनिएको छ नि, अघि भने कर्तृवाच्यमा मात्रै दिब्बति हुन्छ, तर हामीलाई थाहा छ कर्मवाच्यमा पनि यस्तो य प्रत्यय आउँछ नि, होइन? अब यहाँ चाहिँ य विकरण प्रत्ययलाई कर्ता अर्थमा चाहिँ तथा कर्तरि च भन्ने सूत्रले चाहिँ अघि भने चाहिँ यो व हलन्त यलाई चाहिँ के आदेश दियो? पुरा व नै आदेश दियो। यसरी कर्ता अर्थको देखाउनुको कारण चाहिँ यो भाव क्रियापद वा कर्म क्रियापद होइन भनेर देखाउनुको लागि नै यहाँ कर्तरि च, तथा कर्तरि च भन्ने सूत्रले यसरी गरेको हो भनेर चाहिँ यहाँ एउटा स्पष्टीकरण दिएको छ। यहाँसम्म केही छ? बुझिन्छ?
बुझिरहेको छु। म्याथ जस्तै भयो।
म्याथ जस्तै प्रुफ गर्न सकिन्छ है। अब यसमा चाहिँ मुख्य हामीले य विकरण हो, होइन? अनि यसमा चाहिँ अब व्यञ्जन अन्त र य जोड्दा चाहिँ च, छ, ज, झ, ञ अनि वकार अनि यकार, यो सातवटा अक्षर चाहिँ त्यही हुने भयो। अनि परद्वे भावो धाने भन्ने सूत्रले त्यसको समान द्वित्व नै हुन्छ भनेर चाहिँ यो दुई स्टेप मात्रै फरक हो। रुधादिगणमा निगृहीत पुबञ्च भनेर निगृहीत आउँछ, तर यो य विकरण प्रत्ययमा चाहिँ यो आदेश दिने, होइन, यलाई चाहिँ त्यो व्यञ्जन अन्तसँग जोड्दा ती आदेश दिने कुरा चाहिँ एउटा सम्झिनु पर्ने हुन्छ। अब एकचोटि अर्को, अब सुरुको धातुलाई नै हेरौँ। सुनिरहनु भएको छ है? अलिकति ध्यान दिएर सुन्नु होला है यो। नबुझेको छ भने सोध्नु होला। अलि ब्रेक टाइम गर्नुपर्छ?
यो त कत्रो लामो वर्ड गुरुमा, यो डरलाग्दो छ।
त्यही उदाहरण देखाउनलाई नै
अक्षर छ, कतिवटा अक्षर छ होला यसमा?
त्यति छ, आठवटा छ अक्षर। ब्रेक लिनुहुन्छ कि सुरु गरौँ?
5 मिनेट ब्रेक गर्ने कि?
हुन्छ, ल, 5 मिनट ब्रेक त्यसो भए। 5 मिनट ठ्याक्क आउनु होला है।
हस्, हस्। 8:06 मा।
अघि हाम्रो दिदीको प्रश्न भइसकेको छ, यति लामो शब्द भनेर है। अब यो दिउ धातु चाहिँ कुन कुन अर्थमा भन्दाखेरि यी यी अर्थहरूमा है, यहाँ सु राखेको छ, यो बहुवचन, सप्तमी बहुवचन अर्थमा भयो। कीला, विजिगीषा, व्यवहार, जुति, थुति, कन्ति, गति, सति, सु है। यो दिउ धातु चाहिँ यी अर्थहरूमा चाहिँ प्रयोग हुन्छ अरे। अब दिउ धातु चाहिँ कीला भनेपछि खेल्ने अर्थमा, हामी किलति भन्छौँ, होइन, क्रीडा भन्छौँ, त्यो भनेको खेल्ने भयो। अनि अर्को विजिगीषा है, विजिगीषा भनेको जित्ने इच्छा अर्थमा भयो, यो तल पनि आउँछ। अनि अर्को व्यवहार है, व्यवहार भनेको आफ्नो चलाउने, होइन, दैनिकमा जुन व्यवहार गर्नुपर्ने त्यो वोहार भनिन्छ, व्यवहार भयो। अनि जुति भनेको चाहिँ चम्किने, होइन, उज्यालो हुने अर्थमा, प्रकाशित हुने अर्थमा भयो। अर्को थुति, थुति भनेको अब हामी स्तुति भन्छौँ, होइन, प्रशंसा गर्ने अर्थमा भयो। अर्को कन्ति भन्ने कामना गर्ने अर्थमा भयो। अर्को गति भनेपछि जाने अर्थमा। अनि सति भनेपछि शक्ति है, आफूमा भएको सामर्थ्यलाई भन्न खोजेको है। यो जाने होइन कि जान्ने हो, जान्ने होइन, जान्ने भनेपछि सिक्ने अर्थमा भयो, जाने है, गमन अर्थमा भयो। अर्को सतिसु भनेपछि यो सति भन्ने शब्द चाहिँ इतिलिङ्ग भएकोले यसको बहुवचन यस अनुसार राखेको है। सतिसु भनेको सामर्थ्य, शक्ति भएको अर्थमा भयो। अब यहाँ चाहिँ यो चाहिँ सबै यो धातुमालामा भएको कुराहरूलाई यहाँ उद्धरण गरेको है। अब यसमा त लामै छ, मैले चाहिँ अलिकति तपाईँहरूले बुझ्न सकिने, होइन, अलिक इन्ट्रेस्टिङ भएको चाहिँ राखेको छु। एत्थ च, एकचोटि पढ्नुहोस् त एकजनाले, यति नै, यति एकजना पढ्नुहोस् त। कसले पढ्नुहुन्छ?
मैले पढ्छु गुरुमा, अघि पढ्न पाएन।
ल, हुन्छ।
पढौँ?
हुन्छ, पढ्नुहोस्।
पढ्न त मन लाग्छ, बुझ्दैन।
पहिला पढ्नुहोस् न, बुझिन्छ पनि।
कीलाति ललना विहारो वा ललनाति च ललितानुभवनवशेन रमणं। विहारो इरियापथ परिवत्तनादिना वत्तनं। विजिगीषाति विजयिच्छा व्यवहारोति वोहारो। जुतीति शोभा। थुतीति कोमना। कन्तीति कमनीयता। गतीति गमनं। सतीति सामर्थ्यं। इमेसु अट्ठेसु दिवु धातु वत्तति। दिव्वति देवो देवी देवता।
ल, साधुवाद दिदीलाई। अब यहाँ चाहिँ यो इतिको, होइन, जुन अर्थ दिएको छ, यसलाई उहाँ अग्गवंश भन्तेले फेरि छुट्याउनुभयो। अब सुरुमा कीला, एत्थ भनेको यहाँ यो जुन धातुको विवरणमा यहाँ चाहिँ कीलाति है, कीलाति भनेको चाहिँ कीला भनेको के रहेछ भन्दाखेरि यो जुन बोल्ड गरेको छ नि, यो बोल्ड गरेको चाहिँ यहाँ भएका शब्दहरूलाई अझ अर्थ व्याख्यान गर्नुको लागि यहाँ बोल्ड गरेको। कीलाति ललना है, ललना वा विहारो, यो दुईटा अर्थमा। कीला भनेको चाहिँ ललना भनेको पनि खेल्नु हो, विहारो भनेको हामी विहार गर्ने भन्छौँ नि, होइन? अब विहार गर्ने भन्दा हामी बस्ने अर्थमा पनि हुन्छ, होइन? त्यहाँ चाहिँ घुम्ने अर्थमा पनि हुन्छ। यहाँ चाहिँ यो अर्थमा कीला हो रे। अनि फेरि यो ललना भन्ने जुन शब्द आयो, यो पनि नबुझेला भनेर फेरि यही शब्दलाई यहाँ फेरि विवरण दियो। ललनाति च ललितानुभवनवशेन रमणं रे। ललित अनुभवनवशेन है, ललित भनेको के भने ललना भनेको खेल्नु अर्थमा, होइन? जुन खेलेर जुन अनुभव हुने हिसाबले चाहिँ रमणं, यो रमण गर्नु, होइन, घुम्नु, रमाइलो गर्नु अर्थमा चाहिँ यही शब्द ललना हो रे। अनि फेरि यो विहारो के होला भनेर भन्नुभएकोमा चाहिँ विहारो के रहेछ? इरियापथ परिवर्तनादि वत्तनं रे। इरियापथ भनेपछि हामी चारवटा इरियापथ, होइन? परिवर्तन भनेपछि कहिले बस्ने, कहिले उठ्ने, एउटै मात्र इरियापथ होइन, परिवर्तन भएन, होइन? आदिना, आदि वत्तनं रे।
आदि हिसाबले चाहिँ यो वतनं भनेको हुन्छ, हुनुलाई नै चाहिँ के भन्दो रहेछ? कीला। यो कीला भन्ने पहिलो अर्थको यहाँसम्म विवरण दिएको, यतिसम्म। अब दोस्रो के आयो? विजिगीषा है। अब विजिगीषाति विजयीच्छा अरे। विजय प्लस इच्छा जोडेर विजयीच्छा, विजय हुनु, हैन, जित्ने इच्छालाई चाहिँ के भन्दो रहेछ? विजिगीषा भन्दो रहेछ अरे। अब अर्को तेस्रो अर्थमा चाहिँ व्यवहार, हैन, व्यवहार भनेको नि के रहेछ? वोहारो है, हामी पनि व्यवहार भन्छौँ, वोहार, वोहार देशना भन्छ है। कुन पिटकलाई वोहार देशना भन्छ? सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक मध्ये वोहार देशना भनेर सुत्त पिटक, हैन? आफ्नो अब दैनिकीमा, हैन, प्रयोगमा आउने, हैन, व्यवहारमा ल्याउन सकिने देशना भएकोले त्यसलाई वोहार देशना भनिन्छ। भनेको यहाँ व्यवहार भनेकै वोहार हो रे। अनि अर्को के भन्यो? जुति है। यो जुति भन्ने अर्को अर्थ भयो। जुतीति शोभा रे है। यो जुति भनेको अर्थ के हो? शोभा हो रे। भनेको चाहिँ चम्किने अर्थमा, हैन, शोभायमान हुने अर्थमा चाहिँ यो जुति शब्दलाई लिनुपर्छ अरे। अर्को आयो थुति है। यहाँ सबैमा यहाँ दीर्घ भएको यो सन्धिले गर्दा है, इति जोडेकोले यहाँ थुतीति भएको है। अब थुतीति थोमना, थोमना भनेको चाहिँ प्रशंसा गर्नु, हैन, प्रेज गर्नुलाई चाहिँ यहाँ थोमना हो। थुति भनेको थोमना भयो। अर्को कन्ति है, अर्को अर्थ चाहिँ दिउ धातुको चाहिँ कन्तीति कमनीयता। कमनीयता भनेको चाहिँ कामना गरिनुपर्ने वा कामना गर्न योग्य भएको अर्थमा चाहिँ यो कन्ति भयो। अर्को अर्थ के भयो? गति है। गतीति गमनं। गति भन्ने अर्थ चाहिँ के अर्थमा भन्दाखेरि गमन, जाने अर्थमा भयो। अर्को लास्टको सति है। सतीति सामर्थ्यं, सामर्थ्यवान वा शक्तिशाली हुनु, समर्थवान हुनु अर्थमा चाहिँ यो दिउ धातुको अर्थ यो यो रहेको छ। यसको अर्थ चाहिँ अझ बुझिने तरिकाले यसरी दिनुभयो है। इमेसु अर्थेसु, यी अर्थहरूमा दिउ धातु वत्तति, यो दिउ धातु चाहिँ हुन्छ अरे। कतिवटा अर्थ भयो? कीला एउटा भयो, अनि विजिगीषा दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ। भनेपछि अहिलेसम्म पढेको मध्ये है सबभन्दा धेरै धातुको अर्थ भएको यही होला है। दिउ धातु चाहिँ आठवटा अर्थमा चाहिँ यहाँ प्रकाश पारेको छ। अब यसको क्रिया गर्दा हामीले भन्यो, अघि पनि भन्यो, दिउ धातुबाट के भन्ने भयो? दिब्बति। अब दिब्बतिलाई चाहिँ, हैन, खेल्छ, जित्ने इच्छा गर्छ, व्यवहार गर्छ, प्रकाशित हुन्छ, प्रशंसा गर्छ, कामना गर्छ, जान्छ, सामर्थ्यवान हुन्छ, जुनै अर्थमा पनि हामीले चाहिँ दिन मिल्यो। तर चाहिँ यो चाहिँ वाक्य प्रसङ्ग अनुसार कुन प्रसङ्गमा यो खेल्ने अर्थमा हुन्छ, कुन प्रसङ्गमा यसमा कामना गर्ने अर्थमा हुन्छ भन्ने कुरा चाहिँ त्यो वाक्य प्रसङ्ग अनुसार चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यसको मूल क्रिया चाहिँ दिब्बति भयो। अब यो देवो, देवी, देवता चाहिँ यसको नामपद भयो। दिउ धातुबाटै बनेको यी चाहिँ नामपद भयो। देवो भनेको हामी देव भन्छौँ। यहाँ तल पनि यसको व्याख्या गरेको छ। देवी, देवो पुल्लिङ्ग अर्थमा, देवी स्त्रीलिङ्ग अर्थमा, देवता पनि स्त्रीलिङ्ग अर्थमा। यो सबैले केलाई जनाउँछ भन्ने कुरा यहाँ तल आउँछ। यत्थ देवोति, अर्को इक्जाम्पल पढ्नुहोस् त, यो तपाईँहरूले पढ्यो भने अझ बुझिन्छ कि।
गुरुमा, त्योभन्दा पहिला एउटा सोधौँ, त्यो यो माथि त्यो आठवटालाई किन एउटैमा राखेको? यो दिउ।
यो दिउ धातुबाटै आएको हो, यो सबै दिवादिगणमै पर्ने भएकोले एकै ठाउँमा राखेको भयो।
होइन, पहिला त हामीले छुट्याइ छुट्याइ राख्थ्यो नि, होइन? एउटा भर्बलाई कीला अनि कमा राखेर अर्को
अब कीला भनेपछि आकारान्त भयो। कीलायं भयो, दिउ कीलायं हुन्छ।
त्यसरी छुट्याएर राख्थ्यो पहिला।
त्यस्तो कुनै कुनै दुईटा अर्थमा, तिनटा अर्थमा राख्थ्यो, तर यसमा चाहिँ आठवटै अर्थ चाहिँ एकै ठाउँमा राख्नुभएको रहेछ। किन राख्यो भन्दाखेरि
हजुर।
यसरी चाहिँ राखेको छ भनेर चाहिँ बुझ्नु होला है। अरूमा चाहिँ छैन। अहिलेसम्म मैले हेरेको मध्ये यो सबभन्दा बढी, होइन, अर्थ भएको एकै ठाउँमा राखेको यही हो धातु, देवो धातु।
हजुर।
तपाईँहरूले यो एउटा उदाहरण सम्झिराख्नु होला जाँचमा चाहिँ यसरी पनि, होइन, अब इम्पोर्टेन्सहरू, शब्दनीतिको, होइन, धातुमालाको इम्पोर्टेन्स, त्यस्तो उदाहरणहरू दिनु पर्यो भने यो उदाहरण पनि एउटा सम्झिराख्नु होला। भयो। अब एकजना पढ्नुहोस् त, एत्थ देवोति।
म पढौँ होला?
हुन्छ।
एत्थ देवोति तिविधा देवा, सम्मुति देवा, उपपत्ति देवा, विसुद्धि देवाति। तेसु महासम्मतकालतो पत्थाय लोके न देवाति सम्मत्ता राजा राजकुमारादयो सम्मुति देवा नाम। देवलोके उपपन्ना उपपत्ति देवा नाम। खीणासवा विशुद्धि देवा नाम। उत्तम्पि चेतं सम्मुति देवा नाम राजानो देवियो कुमारा। उपपत्ति देवा नाम भुम्म देवे उपादाय तदुत्तरी देवा। विशुद्धि देवा नाम बुद्ध पच्चेक बुद्ध खीणासवाति।
खीणासवाति। साधुवाद है। यो छ नि, उच्चारण गर्दा तपाईँहरूले एउटा थाहा पाइराख्नुपर्छ। यस्तो संयुक्ताक्षर छ, अगाडि चाहिँ यहाँ दीर्घ छ भने यसलाई दीर्घ उच्चारण गरिँदैन है, ए गर्दैन, एत्थ है। दीर्घको अगाडि यसरी संयुक्ताक्षर यसरी जोडिएर अक्षर आएको छ भने यो दीर्घै भए पनि दीर्घ उच्चारण गरिँदैन। त्यसैले मोग्गलान व्याकरणमा चाहिँ 10वटा स्वरहरू छ। ए गरे दीर्घ, अर्को ह्रस्व चाहिँ ए मात्रै है। यहाँ एत्थ, एत्थ होइन है। एत्थ देवोति तिविधा देवा, सम्मुति देवा, उपपत्ति देवा, विशुद्धि देवाति। अब यहाँ चाहिँ जुन नामपदमा देवो भन्यो नि, अब यो देवोको यहाँ व्याख्या गर्न खोजेको है। देवोति, देवो भनी वा देवो भनेको तिविधा, तीन प्रकारका छन् रे। के के? देवा है, तीन प्रकारका देवताहरू वा देवहरू छन्। एउटा सम्मुति देवा, अर्को उपपत्ति देवा, अर्को विशुद्धि देवाति है। यो अब यसलाई पनि तल विवरण दिन्छ, होइन। सम्मुति देव केलाई भनिन्छ, उपपत्ति देव कसलाई भनिन्छ, विशुद्धि देव केलाई भनिन्छ है। तेषु है, तिनीहरूमध्ये महासम्मत कालतो है। महासम्मत भनेको अब तपाईँहरूले एउटा कथा पढ्नु भएको छ होला है। त्यो बेलामा चाहिँ जङ्गलको राजा चाहिँ सिंह बनाउने, मानिसको राजा चाहिँ यो बनाउने, चराहरूको राजा यो बनाउने, पानीमा भए यो राजा बनाउने भन्ने एउटा स्टोरी थियो नि। सुन्नु भएको छ त्यो स्टोरी? भनेको मानिसहरूले त्यो सम्मत गरेको होइन?
पढेको होइन गुरुमा?
त्यो सम्मत गरेको भनेको चाहिँ कसलाई चाहिँ हामीले चाहिँ माथिल्लो स्तरमा राख्ने, सबैको सहमति अनुसार चाहिँ त्यो महासम्मत काले भनेको यसरी, होइन, सहमत भएको कालदेखि है, इतो पत्थाय त्यहाँदेखि चाहिँ लोके, लोकले चाहिँ देवाति, देवा भनी सम्मतता है, त्यो सहमतको कारण सबैको, होइन, यही अब यसलाई नै राजा भन्ने भनेर चाहिँ जुन सहमत दिएको कारणले, यो तत्ता भनेको कारण अर्थमा हो है। राजा राजकुमारादयो है, राजा राजकुमार आदयो भनेपछि देवीहरूलाई पनि भन्दो रहेछ है। राजा रानी भयो, होइन, राजकुमार राजकुमारीहरू सबैलाई के भन्छ? सम्मुति देवा नाम। हामीले त्यस्तो नाटकहरूमा पनि थाहा होला, होइन, नाटकहरूमा चाहिँ देव भनेर, होइन, राजालाई सम्बोधन गरिन्छ नि, देव। यही भएर चाहिँ यहाँ सम्मुति देव भनेको यसरी राजा, रानी, राजकुमार, राजकुमारीहरूलाई चाहिँ सम्मुति देव भनिन्छ अरे। अर्को देव कुन अर्थमा? उपपत्ति देवा, होइन? देवलोके उत्पन्ना, देवलोकमा उत्पन्न भएका उपपत्ति देवा नाम, होइन? अब देवलोकमा उत्पन्न हुँदा आमाको कोखमा रहनु पर्दैन, होइन? अब उसको पुण्यले गर्दा नै त्यहाँ 16 वर्षको उमेरको लक्का जवान नै उत्पन्न हुन्छ भनेको त्यहाँ उत्पत्ति हुने देव भएकोले उपपत्ति देवा भन्दो रहेछ देवलोकमा है। अनि अर्को के भनेको छ? विशुद्धि देवाति क्षीणास्रवा है, आस्रवा क्षीणा, आस्रवहरू सबै क्षय भइसकेको होइन, अरहन्तहरूलाई चाहिँ के भन्छ? विशुद्धि देवा नाम है। यो देव भनेको यसरी तीन प्रकारको रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो रे। उत्तंपि चेतं रे है। एतं च एतं चेतं भएको छ। एतं उत्तंपि है, एतं यसरी पनि भनिएको छ रे। के भन्दाखेरि सम्मुति देवा नामा राजानो देवियो कुमारा है। अब यहाँ अघि भन्यो कि राजा राजकुमारादयो सम्मुति देवा होइन। अर्को तरिकाले सम्मुति देव भन्ने कसलाई जनाउँछ भने राजानो है, राजाहरू, देवियो, देवी भनेको अब रानीहरू, अनि कुमारा है, कुमारहरू, राजकुमारहरूलाई पनि सम्मुति देवा भनिन्छ अरे। अनि यो उपपत्ति देवालाई फेरि के भन्यो? उपपत्ति देवा नाम भूमदेवे है, भूमस्थ देवमा उपादाय है, आधार लिएर तं उत्तरी देवा तदुत्तरी देवा, त्योभन्दा माथिल्लो भनेको भूमस्थ देवताहरूभन्दा माथिको देवताहरू होइन, हामी चातुमहाराजिका होइन, तुषिता यामा, यो सबै छवटा देवलोकका जुन देवी देवताहरू छन् तिनीहरूलाई चाहिँ के भन्छ? तदुत्तरी देवा, माथिल्लो भूमि देवभन्दा माथिल्लो स्तरको देवताहरू भयो। अनि चाहिँ विशुद्धि देवा नाम है, अघि के भन्यो? क्षीणास्रवा विशुद्धि देवा नाम होइन, आस्रवहरू सबै क्षय भइसकेकोहरूलाई चाहिँ विशुद्धि देवा भनिन्छ भन्नुभयो। अब यहाँ चाहिँ अर्को के भन्यो? बुद्ध पच्चेक बुद्ध क्षीणास्रवाति। अब अघिसम्म अरहन्तहरू मात्रै भन्यो, अब फेरि यहाँ चाहिँ उत्तंपि चेतं यस्तो पनि भनेको छ भनेर प्रत्येक बुद्ध होइन, सम्यक सम्बुद्ध, अनि क्षीणास्रव भनेको अब श्रावक बुद्ध भन्नु पर्यो होइन, अरहन्त भइसकेका उहाँका श्रावकहरूलाई पनि यहाँ विशुद्धि देव भनिन्छ भनेर यसरी चाहिँ यो विवरण दिएको है, विस्तार गरेको भन्छ यसलाई। बुझिन्छ यो? यसमा चाहिँ यो लामो आएको छ, कुनै कुनै छोटो आएको छ है। अब दोस्रोमा अब यसमा अघि दिउ भन्दा वबाट अन्त भएको यो सुरुको धातु भयो। अब यहाँ चाहिँ क आएको छैन, अब खबाट सुरु भयो। अब यसमा पनि पहिला हामीले भ्वादिगणमा पढे जस्तै है, पछाडिको व्यञ्जनबाट हामीले हेर्ने, खि खये है, अस्ति पनि आयो है, खि खये के आएको थियो? सम्झिनु भएको छ?
क्षय अर्थमा।
क्षय अर्थमा है। अब यहाँ खियति, खियति भनेको क्षय हुन्छ। खयो भनेको चाहिँ, खयो भनेको क्षय, क्षय हुनु वा क्षय भयो। खियेन भनेको क्षय हुनु भयो है। राग खयो भनेको रागलाई चाहिँ क्षय गरेको व्यक्ति वा राग क्षय भएको अवस्थालाई चाहिँ राग खयो भन्यो है। अब खि धातु कि अर्को अर्थमा यहाँ छ है, खि निवासे कोध हिंसासु च है। अब यहाँ तीनवटा अर्थमा आयो। एउटा निवासे भनेपछि बस्ने होइन, निवास अर्थमा भयो। अर्को कोध भनेपछि रिस क्रोधको अर्थमा, अर्को हिंसासु हिंसा गर्ने अर्थमा है। खि धातु नै हो, तर यसको क्रिया हेर्नुहोस् त, खि खयेको खियति हो। त्यस्तै नै खि निवासे कोध हिंसासु चमा पनि खियति नै भयो है। अब यहाँ चाहिँ यो खियति कुन अर्थमा भनेर हामीले यो वाक्य प्रसङ्ग अनुसार चाहिँ ए यो खिय चाहिँ क्षय अर्थमा, यो चाहिँ निवास अर्थमा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँ उदाहरण दिएको छ, न गच्छसि यमक्खयं रे है। न गच्छसि भनेपछि गच्छसि कुन क्रिया हो यो?
अतीत। अतीत।
अतीत हो?
गच्छसि। गच्छसि, अतीत। अतीत।
हामीले चाहिँ यो सि आउँदा चाहिँ अलिकति हामीलाई चाहिँ अलमल चाहिँ हुन्छ है कहिलेकाहीँ।
त्यो पनि हुन, ति अन्ति सि थको पनि हुनसक्छ।
त्यहाँ पनि सि छ है। धेरै जसो तपाईँहरूले थाहा पाउनु एउटा जुक्ति है। धेरै जसो चुरादिगणमा आउँदा है, चुरादिगणको धेरै जसो भनेको छु मैले होइन, धेरै जसो चुरादिगणको धातुको अतीत क्रिया बनाउँदा चाहिँ सि भन्ने प्रत्यय चाहिँ यो प्रथम पुरुष एकवचनमा आउँछ।
त्यसो भए यो
चुर धातुको चोरेति हुन्छ, अनि त्यसको चाहिँ भूतकालिक क्रिया प्रथम पुरुष एकवचन गर्दा चोरेसि हुन्छ है। भनेको यहाँ गच्छसि भनेको चाहिँ यो गच्छ भनेको त गमु धातु भयो, यो वर्तमान भुवादिगणको भयो, होइन? भुवादिगणको भएपछि गच्छसि भनेको यो मध्यम पुरुष एकवचन हो। त्वं न गच्छसि भयो, यहाँ कर्ता त राखेको छैन, होइन? तिमी नजाऊ, होइन? तिमी नजाऊ भनेको कहाँ भन्दाखेरि यमक्खयं रे। अब यमक्खयं भनेको कुरा चाहिँ यहाँ के छ? यमक्खयन्ति यमनिवासं है। यमलोकमा भनेको मरण नहो भन्न खोजेको यहाँ भन्नलाई चाहिँ यमक्खयं, यमनिवासं न गच्छसि। अनि नागदानेन खियन्ति भनेको छ है। यहाँ नागदानेन, यो खियन्तिको अर्थ यहाँ के, एउटा चाहिँ यो यमक्खयंको हिसाबले यो निवास अर्थमा भयो, अर्को क्रोध र हिंसाको अर्थमा है। नागदानेन खियन्ति, नागदान भनेको अब यहाँ एउटा नाग अर्थ चाहिँ हात्तीलाई पनि लिइन्छ, होइन? अनि नाग भनेर अर्को सर्पलाई पनि लिइन्छ। अब यो कुन अर्थमा चाहिँ थाहा पाइएन, होइन? यो यसले चाहिँ के गर्छ अरे, हिंसा गर्छ वा चाहिँ क्रोध गर्छन् भन्ने अर्थमा हो है। अब यो कुन अर्थमा बताउन खोजेको चाहिँ थाहा भएन। यो खियन्ति चाहिँ यहाँ क्रोध र हिंसा अर्थमा हो। अघिको जुन यमक्खयं गर्दा यहाँ चाहिँ निवास अर्थमा आयो, होइन? अनि यहाँ चाहिँ खियन्ति गर्दा चाहिँ यहाँ उहाँले नै भन्नुभएको छ, खियन्तीति कुज्जन्ति हिंसन्ति वा, होइन? यो जुन बहुवचन, वर्तमानको प्रथम पुरुष बहुवचनको अर्थ चाहिँ कुज्जन्ति र हिंसन्ति अर्थमा हो भनेर चाहिँ लिनुपर्छ अरे। अघिको जुन यो खियति भन्ने यो मूल क्रिया छ नि, यो क्रिया चाहिँ यहाँ चाहिँ निवसति, होइन, निवास अर्थमा भयो। यसको नामपद चाहिँ यहाँ यमक्खयंको हिसाबले यमनिवेशनं, यमलोकमा बस्ने यमराजको आवास, निवास भन्ने अर्थमा भयो। अनि यहाँ खियन्ति भनेको यहाँ कुज्जन्ति हिंसन्ति वा, कुज्जन्ति रिसाउँछन् वा चाहिँ हिंसा गर्छन् अर्थमा हुन्छ भनेर चाहिँ यो कुन अर्थमा वाक्य प्रसङ्गमा कसरी हामीले अनुवाद गर्नुपर्छ भन्ने कुरा चाहिँ यसरी देखाएको भयो। अनि अर्को हेर्नुहोस् त, अघि हाम्रो जुन दिदीले पनि भन्नुभयो, घा गन्धोपादाने है। अस्ति हामीले भुवादिगणमा पनि पढेका थियौँ, घा गन्धोपादाने घाति भनेर पढेका थियौँ। अब यसको विकरण दिवादिगणमा त य विकरण भयो। अब यो सबै हेर्नुहोस्, अहिलेसम्म पढेकोमा चाहिँ खि खयति, अब यसमा त अघि भने जस्तो यो, होइन, यो य प्रत्यय राखेर यो जुन द्वित्व गर्ने, यो त केही आएको छैन। किन नआएको भन्दाखेरि त्यो एक अक्षरको धातु भएर है। यदि दुई अक्षरको धातु छ भने मात्रै त्यो त्यसरी हुन्छ, होइन? अब यो खि, होइन, यहाँ घा, यी सबै त एक अक्षरको धातु भएकोले यसरी चाहिँ यो माथिको कुराहरू रिपिट नभएको। यहाँ चाहिँ खि भयो, अनि य भन्ने विकरण प्रत्यय राखेर अनि विभक्ति प्रत्यय मात्रै जोडेको भयो। त्यस्तै नै यहाँ घामा पनि त्यस्तै नै हो। घा चाहिँ धातु भयो, एक अक्षर भएपछि यहाँ धातु अन्त स्वर लोप गर्नु परेन। दुई अक्षर, दुईभन्दा बढी भयो भने मात्रै धातु अन्त स्वर लोप गर्ने हो, तर यहाँ गर्नु परेन। त्यसले घायतीति घानं है। यहाँ घायति भनेको चाहिँ यसको क्रिया भयो है, गन्ध उत्पादन गर्छ वा चाहिँ सुँघ्छ भन्ने अर्थमा हो है। अनि घायतीति घानं, घानं जुन घान भन्ने छ, नाक छ, होइन, त्यो घान भनेको के हो अरे? घायतीति, जसले चाहिँ, होइन, त्यो गन्ध सुँघ्छ, त्यसलाई नै घानं भन्छ अरे। घानेन गन्धं घायितुं घायित्वा। घानेन नाकद्वारा चाहिँ गन्ध, घायितुं भनेको सुँघ्न वा घायित्वा सुँघेर भनेर चाहिँ यति मात्रै दिएको छ है। अब यहाँसम्म एक अक्षरको यो तीनवटा खि खये, खि निवासे, कोध हिंसासु च भयो, अनि घा गन्धोपादाने भयो। अब यहाँदेखि हेर्नुहोस् त, रुच भनेपछि कति अक्षरको धातु भयो?
दुईटा।
दुईटा।
दुई अक्षरको है। दुई अक्षरको धातुमा पनि यहाँ च, च छ है पछाडि। च भनेपछि हामीले थाहा छ, यहाँ अघि भन्यो चवर्गको च, छ, ज, झ, ञ है। यसमा यो जुन य भन्ने विकरण प्रत्यय जोडिँदा त्यही अक्षर नै हुने भयो है। अब च छ भने अघि रुचको के भयो? रुच हलन्त च। सुरुमा रुचको चाहिँ च के धात्वन्त स्वर अ लोप भयो। लोप भइसकेपछि य विकरणसँग जोड्दा चाहिँ च हलन्त य जोड्दा चाहिँ पुरा च नै आदेश हुन्छ। अब यहाँदेखि आदेशको कुरा यहाँ आउँछ है। अब यसको क्रिया हेर्दा चाहिँ रुचति हो। रुच रोचने भनेको छ। रुच भन्ने धातु चाहिँ रोचने भनेको रुचि अर्थमा, मन पर्नु अर्थमा चाहिँ हुने भयो। अब यहाँ रोचने भनेको के रहेछ भनेर हामीलाई थाहा भएन। फेरि उहाँले के भन्नुभयो? रोचनं रुचि। यो रोचनं भन्नु वा रुचि गर्नु, मन पर्नु भनेको नि यहाँ रुचि हो। अब यहाँ चाहिँ उहाँले उदाहरण दिनुभयो, भत्तं मे रुचति है। अनुवाद गर्नुहोस् त, भत्तं मे रुचति भनेको के हो यो?
मलाई भात मनपर्छ।
भात मलाई मनपर्छ।
भात मलाई मनपर्छ वा मलाई भात मनपर्छ वा। यो रुच धातु चाहिँ है, यो मनपर्छ भन्दाखेरि यहाँ जहिले पनि यो मे भनेको चाहिँ म भात मनपर्छ हुँदैन, अहं भत्तं रुचति, म भात मनपर्छ हुँदैन नि, हुन्छ? रुचामि हुन्छ, होइन? अब यहाँ मे भनेर चाहिँ चतुर्थी अर्थमा राखेको, मलाई चाहिँ भात मनपर्छ। भत्तम्पि तस्स न रुचति, यो सन्धि छुट्याउनुहोस् त यो शब्दको। कसरी यो सन्धि भएको? भत्त
प्लस अम्पि।
अपि।
हो, अम्पि हो।
अम्पि।
अपि, अपि।
अपि। भत्तं।
भत्तं।
भत्तं भएर, भत्तं प्लस अपि तस्स भयो।
तस्स।
भत्तंपि तस्स भनेको उसलाई भनेको। अघि मे भनेर मलाई भन्यो, तस्स भनेको उसलाई। उसलाई के छ? भत्तम्पि, भात पनि न रुचति, न रुचि छैन वा मन पर्दैन अरे। यहाँ उदाहरण दिएको यो रुचतिको। अनि अर्को के भन्यो? पब्बजा मम रुचति। के भनेको यो?
प्रव्रज्या हो गुरुमा।
प्रव्रज्या।
प्रव्रज्या।
प्रव्रज्या मलाई
मलाई मनपर्छ।
मनपर्छ।
अनि रुचितुं रुचित्वा?
रुचितुं भन्दा त अब मन पर्दै भयो, मन पर्नुको लागि।
मन पर्दै रुच्न, रुच्न वा रुच्नको लागि भयो, होइन?
मन परे।
तुमन्त क्रिया भयो है। अनि रुचित्वा भनेको रुचि भएर वा मन परेर है। अब यो रुच धातुमा च द्वित्व भएको है, यो परद्विभावो थाने भन्ने सूत्रले। अब सुरुमा त च एउटा मात्रै हो, तर द्वित्व गर्दा चाहिँ च हलन्त अगाडि आउँछ, आदेश हुन्छ है। परद्विभावो थाने भन्ने सूत्रले के गर्छ भन्दाखेरि अब चको, होइन, अब यहाँ रु र च ति मात्रै बाँकी हुन्छ। अनि चको डिटो च हलन्त अगाडि रहन्छ, फेरि पछाडि राख्ने होइन। हलन्त च चाहिँ डिटो भएर आउँछ भनेको डबल हुन्छ है। आदेश हुने चाहिँ धेरै जसो चाहिँ हलन्त नै हुन्छ, तर यहाँ चाहिँ जुन हलन्त र य जोड्दा चाहिँ यो पुरा व नै आदेश भएको छ है। यो कुरा पनि बुझ्नुहोला। अब अर्को हेर्नुहोस् त, केचि पन, अर्को एकजना पढ्नुहोस् त, यो पढ्नुभयो तपाईँहरूले? पढेको छैन है। यतिसम्म पढ्नुहोस् त अर्को एकजनाले। कसले पढ्नुहुन्छ?
म पढ्छु गुरुमा।
हुन्छ।
केचि पन इमस्मिं दिवादिगणे रुचदित्तिम्हि ति पठन्ति तं न सुतं तं न युत्तं कत्थचिपि दित्तिसङ्खातसोभनत्थवाचकस्स रुच धातुनो रुचतीति रूपाभावतो तस्मा एवं सल्लेखेतब्बं। दितिरुचिनं वाचको रुच धातु भुवादिगणिको तस्स हि रोचति विरोचति एकत्तमुपरो चित्तन्ति रूपाणि येव भवन्ति। न रुचतीति रूपं चुरादिगणिककाले किं नु जातिं न रोचेस्स रूपं अपुब्बो चे आचिक्खणे वत्तति आरोचेति आरोचयतीति रूपाणि दिस्सन्ति।
धन्यवाद है हाम्रो उत्पल दिदीलाई। अब यहाँ चाहिँ केचि भनेको छ है। केचि भनेको कसै कसैले भनेको है। इमस्मिं दिवादिगणे है, अब हामीले पढेको दिवादिगण हो नि, होइन? यो रुच धातु चाहिँ हामीले दिवादिगणमा रोचने भनेर पढ्यौँ। तर कोही कोही त्यस्तो विद्वानहरूले चाहिँ यी धातु, रुच धातुलाई के भनेर पढ्छन्, के भनेर थाहा पाउँछन् भन्दाखेरि दित्तिम्हि, दित्तिम्हि इति भएकोले यहाँ दीर्घ भएको है, यो चाहिँ सन्धि भएकोले यहाँ दीर्घ भएको छ। पठन्ति। अब दित्ति भनेको चाहिँ के हो? दीप्ति अर्थमा, प्रकाशित हुनु, चम्किनु अर्थमा हो। अनि उहाँले के यसलाई चाहिँ खण्डन गर्नुभयो भन्दाखेरि तं, यो जुन उहाँले दित्तियं भनेको छ, त्यो चाहिँ तं न युत्तं, त्यो उपयुक्त छैन अरे। कत्थचिपि है, कहीँ पनि दित्तिसङ्खात शोभनत्थवाचकस्स रुच धातूति रुचतीति रूपाभावतो है। यहाँ जुन दित्तिसङ्खातं, दित्ति भन्ने जुन चम्किने, होइन, प्रकाशित हुने अर्थमा वा शोभन अर्थमा, शोभायमान हुने अर्थमा जुन वाचकस्स, होइन, जुन भनिने हो, त्यो चाहिँ रुच धातुको चाहिँ यो रुचतीति भन्ने रूप चाहिँ अभावतो, यो चाहिँ रूप चाहिँ हुँदैन अरे। तस्मात्, त्यस कारणले, होइन, एवं सल्लेखेतब्बं, यसरी चाहिँ हामीले विचार गर्नुपर्छ, बुझ्नुपर्छ अरे। के भन्दाखेरि दित्ति रुचिनं वाचको, होइन, जुन दित्ति भन्ने जुन भुवादिगणमा कसै कसैले यसरी पनि पढ्छन् भन्ने त्यो छ, त्यो वाचको चाहिँ रुच धातु भुवादिगणको हो, त्यो चाहिँ भुवादिगणमा हो रे। रुच दित्तियं भनेको चाहिँ भुवादिगणमा हुन्छ, दिवादिगणमा चाहिँ हुँदैन अरे। तस्स हि, होइन, त्यसको चाहिँ अब यो रुच धातुको चाहिँ भुवादिगणमा यसको क्रिया भन्दा के हुन्छ? रोचेति, विरोचेति। रुच धातु नै हो, तर रोचेति हुन्छ अरे। रोचेति भनेको अब यहाँ चाहिँ चम्किने अर्थमा। अनि विरोचेति भनेको विपुब्ब रुच धातु भयो। विरोचन भन्छ, होइन, हामी वैलोचन भन्छौँ, होइन, धेरै चम्किएको, विशेष रूपले चम्किएको अर्थमा विरोचति भयो। अनि अर्को के भनेको छ? एकत्तं, अनि उपरोचितन्ति है। यो चाहिँ एकत्तं, यो उप भन्ने, अब यहाँ जस्तै विपुब्ब भने जस्तै, अब यहाँ उपपुब्ब रुच धातु हो है। ति रूपाणि नैव भवन्ति, यसको रूप चाहिँ यस्तो रूपहरू नै हुन्छन् रे। न रुचति रूपं, यो रुचति भन्ने रूप चाहिँ यो रुच द्वितीयमा रुचति रूप हुँदैन अरे। यो रुच रोचनेमा मात्रै रुचति हुन्छ, अरूमा चाहिँ रोचेति, विरोचेति, अनि उपरोचितं भनेर यहाँ चाहिँ यो नामपदको हिसाबमा राखेको है, उपरोचितं भनेर। अनि फेरि उहाँले अर्को के भन्नुभयो, यो दिवादिगण भुवादिगणको कुरा गर्नुभयो र अब यहाँ भन्यो चुरादिगणिककाले। अब यदि यो रुच धातु चाहिँ अहिले दिवादिगणमा आएको छ, यदि यो चुरादिगणमा आउने बेलामा किं नु जातिं न रोचति, रोचेसीति रूपं। अब यहाँ चाहिँ एउटा उदाहरण कोटेसन दियो है। किं नु जातिं न रोचेसीति रूपं। यो रोचेसी भन्ने यो जुन क्रिया छ, यो रूप चाहिँ चुरादिगणको हो रे। अनि अर्को के भन्नुभयो, यो कुन विवरण दिएको ठ्याक्कै थाहा पाएन, अनि त्यसैले यो अनुवाद गर्दा पनि त्यति मिलिँदैन, तर यहाँ बुझ्नुपर्ने यो रोचेसी यो चुरादिगणको हो भनेर थाहा पाउनुपर्छ। अनि यहाँ आपुब्बो चे आचिक्खणे वत्तति। अब यहाँ आ भन्ने उपसर्ग राख्यो भने चे, यदि चाहिँ आ उपसर्ग राख्यो भने आचिक्खणे वत्तति, आचिक्खणे भनेको चाहिँ भन्ने अर्थमा हुन्छ अरे। त्यसैले आरोचेति हामीले भन्छौँ नि, आरोचेति भन्ने यो शब्द चाहिँ भन्ने, आमन्त्रण गर्ने वा बोलाउने अर्थमा, भन्ने अर्थमा हुन्छ अरे। अब यो चुरादिगणको त दुईटा विकरण छ, ने, नय भनेर। त्यसैले यो आरोचेति, आरोचयति यसको रूप है, चुरादिगणमा चाहिँ रुच धातुकै रूप हामीले यो आपुब्ब राख्यो भने आरोचेति भन्छ, यो पनि भन्छ नै, दुइटै बताउँछ, भन्छ अर्थमा नै रूपाणि दिशन्ति, यी रूपहरू चाहिँ देख्छन् रे।
अब यहाँ कति यहाँ विश्लेषण गरेको छ, दिवादिगणको कुरा, भुवादिगणको कुरा, चुरादिगणको कुरा, त्यो पनि यहाँ कोटेसन होइन, त्यो उदाहरण सहित नै यसरी देखाएको छ। यो अघवंश भन्तेको कति होइन ट्यालेन्टेड, कति इन्टेलिजेन्ट छ भन्ने कुरा यी कुराहरूबाट हामीले थाहा पाउन सक्छौँ। बुझिन्छ यहाँसम्म? अहिलेसम्म हामीले पाँचवटा पढ्यौँ। एकचोटि पढ्नुहोस् त तपाईँहरूले, 1 देखि 5 सम्म। दिउ, किला, एकचोटि पढ्नु, सबैले पढ्नुहोस् त।
दिउ, किला, विजिगीषा, व्यवहार, जुति, ठुति, कन्ति, गति, सत्तिसु।
यसको क्रिया चाहिँ के भयो? कहाँ छ यसको क्रिया?
दिप्पति, दिप्पति।
दिप्पति। सबैले पढ्नुहोस् है। अनि?
खी खये, क्षय अर्थमा। खीयति। खी निवासे क्रोध हिंसासु च। खीयति।
क्रोध, हिंसा।
गन्ध उपादाने। गन्ध उत्पादन अर्थमा। घायतीति।
रुच।
रुच, रोच।
है, इति जोडेकोले यो घायतीति भएको, घायती।
ए, घायति। रुच, रोचने,
रोचने, रुचि अर्थमा।
रुच्चति।
रुच्चति।
यो दिवादिगणमा चाहिँ रुच धातु रोच्ने अर्थमा चाहिँ रुच्चति हुन्छ।
डबल हुन्छ।
यति भयो।
अरूमा चाहिँ च एउटा मात्रै हुन्छ, होइन? भ्वादिगणमा।
अब जस्तै भ्वादिगणमा भए रोचेति हुन्छ, होइन? अनि चुरादिगणमा भए आपुब्ब राख्ने भए आरोचेति। हजुर।
यो माथिकोमा रोचति, विरोचति भइरहेछ। तपाईँले रोचेति, विरोचेति भन्नुभयो। यो माथिकोमा के हुन्छ कि च हुन्छ?
रोचेति।
रोचति, विरोचति।
रोचति, विरोचति हो। यो चाहिँ भ्वादिगणको क्रिया भयो।
हजुर।
मैले रोचति भन्यो।
तल चाहिँ चेति छ। हजुर, तपाईँले रोचेति, विरोचेति भन्नुहुन्छ। त्यही भएर
रोचेति चाहिँ यसको हुन्छ है, रोचेति, रोचयति, यहाँ आपुब्ब भएकोले आरोचेति, आरोचयति भएको।
हजुर।
ल, अब अर्को हेरौँ है। अब यहाँसम्म रुच भनेपछि चबाट अन्त भएको, व्यञ्जन अन्त भएको यहाँ धातु आइरहेको छ है। घ आयो, खबाट आयो, घ, च, अब चबाट हेर्नुहोस् त। मुच है, मुच धातु चाहिँ मोक्षे, मोक्षे भनेको मोक्ष भन्छौँ हामी, होइन? मोक्ष भनेको मुक्त हुने अर्थमा है। दुःखतो मुच्चति है। दुःखतो भनेपछि के, कुनमा आउँछ यो? कुन विभक्ति प्रत्यय हो यो?
प्रथमा।
हो।
दुःखतो, दुःखतो मुच्चति।
दुःखबाट मुक्त हुन्छ भने चाहिँ, बाट भनेपछि कुन
पञ्चमी।
बाट भनेपछि
पञ्चमी।
पञ्चमी है, तो प्रत्यय छ, होइन? तो प्रत्यय भनेको जहिले पनि पञ्चमी अर्थमा लिनुपर्छ है। हामीले भन्छौँ नि, राजतो वा, चोरतो वा, मनुष्यतो वा, अमनुष्यतो वा, हो, यो चाहिँ तो प्रत्यय भएको उदाहरण। दुःखतो मुच्चति, दुःखबाट चाहिँ मुक्त हुन्छ। अब अर्को छ सद्धाय अधिमुच्चति। अब अधि भन्ने उपसर्गमा मुच धातु भयो है। यो च द्वित्व भएको थाहा पाउनुभयो है। यो परद्विभावो थाने सूत्रले पहिला चाहिँ च हलन्त य गर्दा च आदेश दियो, अनि यो चकै परद्विभावो थाने सूत्रले चाहिँ द्वित्व गर्दा च द्वित्व, च हलन्त च आएको है, त्यसैले मुच्चति भयो। अब यहाँ सद्धाय अधिमुच्चति भनेको अधि पुब्ब मुच धातु भयो है। अधिमुच्चति भनेको चाहिँ अब यसमा चाहिँ यो के भन्छ, डिक्सनरी मिनिङ अनुसार चाहिँ होइन, अधि भन्ने उपसर्गको हेर्दा चाहिँ झुक्छ, अनुरक्त हुन्छ भन्ने अर्थमा हो है। अब सद्धाय भनेपछि सद्धा भन्ने शब्द त आकारान्त इत्थीलिङ्ग भयो। सद्धाय, श्रद्धाद्वारा पनि भन्न मिल्छ वा श्रद्धाबाट भन्न पनि मिल्छ है। अब जोसँग श्रद्धा छ बुद्ध धर्म संघप्रति, आमा बुवा गुरु आचार्यप्रति, ऊ चाहिँ जहिले नै नमन गर्ने स्वभाव, झुक्ने स्वभाव हुन्छ है। त्यसैले अधिमुच्चति भनेको झुक्छ भनेको। अब यो चाहिँ क्रिया भयो, मुच्चति, अधिमुच्चति। अनि यो मुत्ति, विमुत्ति, अधिमुत्ति, मुच्चमानो, यिनीहरू चाहिँ नामपद भयो।
अब मुत्ति भनेको त मुक्त हुनु वा मुक्तलाई नै मुत्ति भनेको भयो। अनि विमुत्ति भने पनि यहाँ विपुब्ब मुच धातु नै भयो, विमुक्त, होइन? अधिमुत्ति भनेको चाहिँ अब यहाँ चाहिँ झुक्नु अर्थमा, झुक्नु, अधिमुक्त भयो। अनि मुच्चमानो भनेपछि अब यहाँ त वर्तमान कालको, वर्तमान कीतक पदको मान प्रत्यय भयो। मुच्चमानो भनेको मुक्त हुँदै वा मुक्त हुने व्यक्ति। मुच्चमानो बुद्धो, मुक्त भएको बुद्ध। त्यसरी चाहिँ यो यिनीहरू चाहिँ यो पछाडिको चाहिँ यो नामपद भयो। अर्को एउटा जाउँ कि आजलाई पुग्यो?
पुग्यो गुरुमा, अर्को
पुग्यो?
यति मात्रै गर्नु
लामो छ है। ल, हुन्छ, आज हामीले छवटा मात्रै गऱ्यौँ। मैले धेरै फास्टली पनि गरिरहेको छैन है, बिस्तारै। हामीले भ्वादिगणकै कति 10वटा पिरियडमै सकेको थिएन है। त्यसैले तपाईँहरूले पनि अलिक मिहिनेत चाहिँ गर्नुहोस्, यो स्मरण गरिराख्नुपर्छ। यो मुच मोखे, मुच्चति, रुच रोचे, होइन, रुचति, यसरी यसरी पढिरह्यो भने चाहिँ हामीलाई आइराख्छ है। अनि अघि भन्यो नि दिदीले, घा गन्ध पादानि त हामीले पढिसकेको हो, किन थाहा पायो? हामीले धेरै त्यसमा चाहिँ रिपिटेसन गऱ्यौँ नि। हो, त्यसैले चाहिँ सुरुको जसरी नै यसरी नै आउँदो रहेछ, यसमा विकरण प्रत्ययले गर्दा मात्रै फरक पर्छ भन्ने कुरा चाहिँ त्यो एउटा चाहिँ सम्झिराख्नुहोस् है। अहिलेसम्म हामीले तिनवटा गण मात्रै पढ्यौँ, एउटा भुवादिगणमा अविकरण, रुद्रादिगणमा अविकरण, तर मूल स्वरमा चाहिँ निगृहीत आउँछ, अनि दिवादिगणमा य प्रत्यय आउँछ। य प्रत्ययले गर्दा त्यहाँ आदेश हुने, परद्वयभावो थाने भन्ने सूत्रले चाहिँ डित्व हुने कुरा चाहिँ अलिकति बुझिराख्नु होला। अब यसमा पनि 104वटा धातु छ, भर्खर हामीले आज सुरु गरेको छवटा सक्यो है, एकछिन पढेर आउनु होला है। अनि चाहिँ अर्को हप्ता पनि अर्को एक दुईजनाले यसरी नै प्रेजेन्टेसन दिनको लागि तयार भएर पनि आउनु होला। हुन्छ, आजलाई यति नै गरौँ। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं। भन्तेलाई वन्दना।
साधु गुरुमा वन्दना, भन्ते वन्दना।